Let's see guys, today I want to show you guys how to make in our restaurant how to make 100% natural fresh juice.
Okay.
Okay, all right guys, hello, नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म हो तपाईँहरूको आफ्नै कलुवा भाइ। Welcome back to my new another mini vlog. आज पनि म देखाउने छु म चाहिँ दिनभरिमा के के गर्नेछु र कसो गर्नेछु, के के खानेछु भनेर। अब कति नयाँ भ्युवर्सहरूलाई त थाहा छैन होला, म चाहिँ अहिले हाल माल्दिभ्समा छु। माल्दिभ्समा चाहिँ म आएको भयो 17 मन्थ कम्प्लिट। त्यसैले म चाहिँ डेली मिनी भ्लग बनाउने गर्छु। सो सबैजना नयाँ भ्युवर्सहरूलाई चाहिँ स्वागत छ है त। अन्त गाइज म चाहिँ अलिकति आज चाहिँ छिटो नै भएको थियो आउने बेला चाहिँ, तर चाहिँ अहिले चाहिँ ढिलो भइरहेछ जानको लागि चाहिँ रेस्टुरेन्ट। खासमा चाहिँ उठ्न चाहिँ छिटै उठेर चाहिँ चटसँगले मेरो चाहिँ आज टेलरमा काम थियो र टेलर निस्किएको, लास्टमा आउने बेला ढिलो भइहाल्यो। त्यही भएर चाहिँ म चाहिँ तुफान जाँदैछु मेरो कम्पनी रेस्टुरेन्ट। अन्त त्यही हो गाइज, एकछिनमा चाहिँ रेस्टुरेन्ट आइपुग्यो। अनि चटसँगले हेरेको त अम्बो, अनि डस्टबिन भरिरहेछ त्यो फ्यालेँ। अनि त्यसपछि आएर चाहिँ खाना खाना बसेको। आज चाहिँ चिकन रहेछ अनि मस्तसँगले खाइयो। अनि तपाईँहरूले केसँग खानुभयो नि? अन्त त्यही हो, खाना खाएर चटसँगले बाहिर बसिरहेको थिएँ। अनि दाइले चाहिँ मलाई कल गर्नुभएर के गर्दै हो भाइ भन्नुभयो। अनि त्यसपछि यस्तो यस्तो भनेर लास्टमा त भोला खान्छौ अरे कि, आमा म यत्रो टाइमपछि भोला खाना पाएको, अनि कहाँबाट चाहिँ खाँदिनँ दाइ भन्नु, तर भोलाको प्याकेट चाहिँ एकदम घटेछ है, यो चाहिँ भएन है अति नै। अन्त एकछिन बादमा चाहिँ चट्टसँगले अनि कस्टमर पनि आउनु थाल्नु भयो अनि केटाहरूले चाहिँ स्यान्डविच बनाउन थाले। म चाहिँ पानी दिनको लागि एकदम रेडी थिएँ। अनि केटाहरू पनि पुरै मस्तै बिजी थियो नि त। अन्त त्यही हो गाइस, कस्टमरहरू आउनु थालेपछि त्यही हो अन्धाधुन्दा आइदिन्छ। अनि त्यत्तिकैमा चाहिँ अनि अब फुड सुट थियो र अर्डर सर्डर मैले दिएर चाहिँ चट्टसँगले अनि ड्रिङ्क सिङ्क बनाइयो हल्का फुल्का होइन। मेन चाहिँ भनेको हाम्रो रेस्टुरेन्टको स्यान्डविच हो नि त। सो त्यही भएर चाहिँ ओभर स्यान्डविच अर्डर आइरहेको थियो। अनि त्यतिकैमा सकेर चाहिँ म चाहिँ खाना खान बसेँ। आज चाहिँ मेरो फेभरेट सब्जी थियो क्या, फेरि फर्सीको मुन्टा थियो, बवाल थियो क्या। अनि त्यतिकैमा चाहिँ अनि फ्रेस जुसको अर्डर आएर म चाहिँ फ्रेस जुस बनाउन गएँ किचनतर्फ। अनि हाम्रो चाहिँ अब यही हो, अब मिक्सचर छ। अनि त्यस पछाडि अब चट्टसँगले यो चाहिँ 100% नेचुरल, विथआउट सुगर, विथआउट पानी है त। अन्त त्यतिकैमा बनाएर चट्ट सकेर चाहिँ दामी बनाइदिइहालेँ लु त। फेरि अब फ्रेस जुस चाहिँ लास्टै महँगो छ है गाइज यहाँ चाहिँ।
सो गाइज म चाहिँ चट्टसँगले रुममा आएर चट्टसँगले लुगा सुगा धुनलाई मेसिनमा हालेर अनि नुहाइधुवाइ गरेर, अब खासै नुहाइधुवाइ त के भन्नु, यसो हात खुट्टा पखाल्यो, जति नुहाए पनि त्यही हो गाइज होइन। जाने बेला बिहान नुहाउनै पर्छ। अनि यो कपाललाई अब त्यही अहिले नुहायो भने भोलि ननुहाउ भन्ने खालको भयो भने झिङ्ग परिदिन्छ। कपाल बनाउनु लास्टै झ्याउ लाग्दो रहेछ गाइज। गलेर पुतुक्क भइरहेछ, अब सुत्नु पर्यो, झपझप निन्द्रा लाग्दैछ। हिजो त अब यति धेरै काम गरिछ कि दिनभरि, त्यो दिनभरि कामको प्रेसरले गर्दा होला कि सपना पनि पुरा कामै गरेको देखिरहेको क्या। अब पुरा स्यान्डविचको अर्डर लिइरहेको, लास्टमा त पुरा हो स्यान्डविचको अर्डर बिर्सिँदो रहेछु अरे। लास्टमा धन्न बिहान अलार्म बजेर उठ्यो, त्यो चाहिँ गरेर गरेँ नि हौ उठेर। सपनामा धरी कामै काम गाइज। फलो गरिदिनु होला। So thanks for watching, see you in the next vlog guys.